डडेलधुरा अस्पतालको ढोका छिर्दा जो कोहीको मनमा एउटै भरोसा हुन्छ, यहाँ औषधि पाइन्छ, उपचार हुन्छ, जीवन जोगिन्छ। तर यही भरोसाको घरभित्र औषधि राख्नुपर्ने ठाउँमा रक्सीका पेटी र तास भेटिए भने त्यो केवल लापरवाही होइन, यो विश्वासमाथिको सीधा प्रहार हो। विगतमा प्रशासनिक कामका लागि प्रयोग हुँदै आएको अस्पतालको एक भवन ढोका खोल्ने बित्तिकै औषधिको गन्ध होइन, मदिराको तीखो वासना। सलाइन, सिरिन्ज र जीवनरक्षक औषधि होइन, पेटीका पेटी रक्सी र तास। अस्पताल हो कि अड्डा छुट्याउनै गाह्रो। स्वास्थ्य ऐन 2075 स्पष्ट छ, स्वास्थ्य संस्थाभित्र मदिरा सेवन र भण्डारण दण्डनीय अपराध हो। तर डडेलधुरा अस्पतालभित्र देखिएको दृश्यले कानुनी किताबमा मात्र सीमित भएको सन्देश स्पष्ट दिन्छ। यहाँ कानुनभन्दा शक्तिशाली बनेको छ व्यवस्था, मौनता र जिम्मेवारीबाट भाग्ने प्रवृत्ति। घटनाले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा र मेसु सुधा देवकोटाको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। निगरानी कहाँ थियो? जिम्मेवारी कसको हो? कि अस्पताल अब उपचार केन्द्र भन्दा मनोरञ्जन केन्द्र बन्दैछ? स्थानीय डम्बर साउद भन्छन्, अस्पताल क्यासिनो होइन, बियर बार होइन, यहाँ बिरामीको सास चलिरहेको हुन्छ। उनको चेतावनी स्पष्ट छ, 24 घण्टाभित्र दोषीमाथि कारबाही नभए जनताको आवाज सडकमा गुन्जिनेछ।
यो अहिले मिडियामा आए जस्तो त्यहाँ बियरका बोतल र तास देखिनु अस्पताल जस्तो संवेदनशील ठाउँमा यो कि मात्र ठिक होइन। यहाँको मेसुले र यहाँको अध्यक्षले तत्त चिज सेवन गर्ने मान्छेलाई 24 घन्टाभित्र कारवाहीको दायरामा ल्याउनु पर्दछ। होइन भने डडेलधुरी जनताहरू यिनका विरुद्ध आवाज बुलन्द गर्नेछन्। यहाँको सिडिओ प्रशासनले हेर्नुपर्दछ र स्वास्थ्य मन्त्रीको पनि गम्भीर ध्यान आकर्षण हुनुपर्दछ। न त्यो चाहिँ क्यासिनो हो, न त्यो बियर बार हो। त्यो बियर बार बनाउने त्यहाँका चाहिँ कर्मचारीहरूलाई पनि मदिरा ऐन अनुसारको कारवाही गरिनु पर्दछ।
मेसु सुधा देवकोटाको जवाब अझै प्रश्नमै अल्झिएको छ। मलाई थाहा भएन, पहिले डाक्टर बस्थे, कसरी आयो सोध्नुपर्छ। तर प्रश्न यो होइन कि कसरी आयो, प्रश्न यो हो, अस्पतालभित्र यस्तो आउने हिम्मत कसले दियो? आज यो घटना रक्सीका बोतल र तासमा सीमित देखिए पनि यसको असर गहिरो छ। यो घटनाले बिरामीको विश्वास हल्लाएको छ, अस्पतालको चरित्रमाथि दाग लागेको छ र राज्यको नियमन क्षमतामाथि प्रश्न गम्भीर उठेको छ। अस्पताल उपचारको मन्दिर हो। यस मन्दिरभित्र मदिरा सजिलै पस्न थाल्यो भने त्यहाँ उपचार होइन, अराजकता फैलिन्छ। यति बेला एउटा गम्भीर प्रश्न हामी तपाईँको माझमा छोड्दैछौँ। डडेलधुरा अस्पताल सुध्रिन्छ कि जनताको भरोसा सधैँका लागि गुमाउँछ? यो प्रश्न गम्भीर रूपमा उब्जिएको छ। डडेलधुराबाट सहकर्मी शेर भण्डारी काजीको सहयोगमा बनेको रिपोर्ट।
डडेलधुरा अस्पतालभित्र गोर्खाज गन धेरै बोतलहरू छन् यहाँ। यो 8848 भोड्का अनि थुप्रै बियर बोतलहरू छन् यहाँ। त्यसै गरी ओल्ड दरबार अनि बियर त कति धेरै छ, कति धेरै छ, अनि धेरै धेरै रहेछन् यहाँ। ल, पेटीको पेटी आउने रहेछ। यता पनि छ, यहाँ पनि। अस्पतालभित्र यस्तो अवस्था हेर्नुहोस्, यो दुर्गन्धी।